हेलो एभ्रिबडी, आज स्याटरडे र आज राति बार्सिलोनाको गेम छ, त्यस पछाडि भोलि राति रियल म्याड्रिडको गेम छ। सो लालिगामा मैले विशेषतः रियल म्याड्रिड र बार्सिलोनाको मात्र किन अरूको गेम खासै हेरिँदैन, प्रिमियर लिगमा बढी फोकस गरिन्छ। सो रियल म्याड्रिड र बार्सिलोनाको भिडियो लिएर आएको छु। अलिकति ढिलो भयो त्यसको लागि I'm very very sorry. Barcelona केही घन्टामा नै अब खेल्दैछ, 5-6 घन्टामा नै बार्सिलोनाको गेम छ आज। र यो गेममा जानुभन्दा पहिला एकचोटि लालिगाको टेबल हेरौँ। रियल म्याड्रिड टपमा छ 32 पोइन्ट्सका साथ, 13 गेम पछाडि। Barcelona breathing down the neck of Real Madrid, 1 points पछाडि छन् 31 पोइन्ट्सका साथ। फर्म हेर्ने भने रियल म्याड्रिडको विन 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 थियो, त्यस पछाडि दुईवटा ड्र खेले, गोललेस ड्र अगेन्स्ट भालेकानो, त्यस पछाडि 2-2 अगेन्स्ट एल्चे। बार्सिलोनाको भने बिचमा रियल म्याड्रिडसँगै लस आएको थियो एल क्लासिकमा, त्यस पछाडि बार्सिलोनाले विन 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 निकालेका छन्। लास्ट टाइम आउट उनीहरूले एथलेटिक क्लबलाई आफ्नो रेनोभेटेड क्याम्प नौमा 4-0 हानेका थिए। थर्डमा भिलारियल छ, एथलेटिको म्याड्रिड चाहिँ करेन्टली सिटेड फोर्थ, तर उनीहरूको फर्म चाहिँ लास्ट नै राम्रो छ। र रेलिगेसनको जोनमा छन् जिरोना, लेभान्टे र रियल ओभेडो। अब म्याचेसहरूमा जाउँ। आज राति 9 बजे बार्सिलोना डेपोर्टिभो अलावेससँग खेल्दैछ। बार्सिलोनाको यता लालिगामा त राम्रो फर्म चलिरहेको छ, तर Barcelona lost 3-0 to Chelsea mid विकमा champions लिगमा। अब उनीहरू हाफ टाइममा म्यान डाउन भएर 10 म्यान मात्रै थिए। रोनाल्ड अराओको सिल्ली सिल्ली डबल येल्लोले उनीहरू 10 म्यानमा सीमित भएका थिए र चेल्सीले सुरुबाट नै पेलिराखेको थियो, 10 म्यान भइसकेको थियो झनै पेले पनि र 3-0ले विन निकाल्यो चेल्सीले बार्सिलोनासित। सो बार्सिलोनाको त्यो फर्मले गर्दा अलिकति उनीहरू चाहिँ केही डाउनमा होलान्, तर त्यो बाहेक यता चाहिँ राम्रै फर्म थियो। च्याम्पियन्स लिगमा चाहिँ अलिक कतिले फर्म चलिरहेको छैन बार्सिलोनाको, 3-3 भएको थियो लास्ट टाइममा 3-0। सो विन्सहरू निकाल्न गाह्रो भइरहेको छ। यता लालिगामा चाहिँ राम्रै खेलिरहेका छन्। हामीले डिपोर्टिभो अलावेसको कुरा गर्ने हो भने चाहिँ डिपोर्टिभो अलावेसले स्पेनियोललाई 2-1ले जितेको थियो, त्यस पछाडि जिरोनासँग रेलिगेसनमा भएको साइडसँग 1-0ले हार्यो, त्यस पछाडि सेल्टा भिगोसँग पनि 1-0ले हार्यो। सो डिपोर्टिभो अलावेस गेम हारिराखेको छ, ब्याक टु ब्याक लसेस छ दुईवटा गेम्सहरू हेर्ने हो भने। यिनीहरूको हेड टु हेड रिजल्ट्स हेर्ने हो भने चाहिँ Barcelona have been the dominant छ देख्न सक्छौँ। बार्सिलोनाले जितिरहेको छ। डेपोर्टिभो लास्ट टाइम आउट 2021मा ड्र गरेको रहेछ, त्यहाँभन्दा अगाडि अलिक पनि ड्र गरेको रहेछ, नत्र Barcelona have been the dominant side. 16 wins, 2 draws, 1 wins. यो टुर्नामेन्टमा 13 विन्स छ बार्सिलोनाको भने बार्सिलोनाको होममा डिपोर्टिभो अलावेसले एकचोटि चाहिँ जित्न सकेको छ, नत्र 6चोटि विन्स छ। So Barcelona should comfortably win this one. कहिलेकाहीँ चाहिँ मिड टेबल टिमहरूसँग अलिअलि कहिलेकाहीँ चाहिँ दुःख चाहिँ पाउँछ बार्सिलोना, अलिक कन्भिन्सिङ खेल्दिन्न, तर बार्सिलोनाको अब रफिनिया should start, ऱ्यासफोर्ड पनि ठिक भएको थियो, अस्ति खेल्दै थियो। अनि पेड्री is back भने जस्तो मान्थेँ मैले, सो पेड्री बेन्चमा आउने होला। That is a huge boost for Hansi Flick and Barcelona. Fermin Lopez चाहिँ इन्जोर भएको छ, Gavi, Ronald Araujo, Marc Andre ter Stegen. Ronald अराओलाई चाहिँ पेटमा समस्या त्यस्तो के भने जस्तो लाग्थ्यो। So Pedri will be back, बेन्चमा भए पनि Raphinha is back, so that is a huge boost for Barcelona. र बार्सिलोना आफ्नै होममा डेपोर्टिभो अलावेससँग हार्छ जस्तो मैले मान्दिनँ। Lots of players that can do damage. Barcelona यता च्याम्पियन्स लिगमा चाहिँ अलिकति नराम्रो फर्म चलेको, लालिगामा त राम्रै खेल्दैछन्। So Barcelona should win this game र यो विन उनीहरूको लागि एकदमै इम्पोर्टेन्ट पनि छ बार्सिलोनाको लागि, किनभने बार्सिलोनाको फिक्चर्स हेर्ने हो भने अब डिपोर्टिभो अलावेस पछाडि अर्को गेम बुधबार लालिगामा एथलेटिको म्याड्रिडसँग खेल्दैछन्। सो त्यो गेममा जानको लागि एउटा मोमेन्टम पनि चाहिन्छ र यो गेमले त मोमेन्टम प्रदान गर्छ। सो बार्सिलोनाले कम्फर्टेबली क्लिन सिट राखेर डिपोर्टिभो अलावेसलाई हराउँछ जस्तो मान्छु मैले, बार्सिलोना भर्सेस डिपोर्टिभो अलावेस। त्यस पछाडि हामी म्याड्रिडको गेममा जाउँ। मन्डे डिसेम्बर 1 बिहान भनेपछि सोमबार बिहान आइतबार राति रियल म्याड्रिड जिरोनासँग अवे गेम खेल्दैछ। रियल म्याड्रिडको अवे फिक्चर चलेको चलै छ, यो सायद लास्ट अवे गेम छ, यस पछाडि होम गेम छ जस्तो लागेको छ। र रियल म्याड्रिड टेबलको टपमा छ। We know that Girona चाहिँ टेबलको 18th पोजिसनमा रेलिगेसनमा बसेको छ। लस ड्र लस, एउटा विन चाहिँ निकालेको थियो, फेरि ड्र छ। सो कतिलो फर्म छैन। हेड टु हेड रिजल्ट्स यिनीहरूको हेर्ने हो भने चाहिँ रियल म्याड्रिडले अहिलेसम्म 8चोटि जितेको छ, जिरोनाले 3चोटि जितेको छ। जिरोनाको होममा जिरोनाले 2चोटि जितेको छ, ड्रज भएकै छैन 4चोटि रियल म्याड्रिड। र यो टुर्नामेन्टमा पनि 3 विन्स, उनीहरूको 2 विन्स त टाइट टाइट छ। तर लेटेस्ट रिजल्ट हेर्ने भने ब्याक टु ब्याक दुईवटा गेम्स हेर्ने भने 3-0 3-0 रियल म्याड्रिडले हराएको थियो, त्योभन्दा अगाडि त 4-2ले हराएको थियो जिरोनाले रियल म्याड्रिड। त्यति बेला सायद जिरोना राम्रो फर्ममा थियो जस्तो लाग्यो मलाई होइन, त्यो एकचोटि सेकेन्ड हो कि थर्ड हुँदा ताका चाहिँ। र उनीहरूको होममा चाहिँ 4-2ले लास्ट टाइम आउट रियल म्याड्रिड 2023मा हारेको छ। त्यस पछाडि चाहिँ त्योभन्दा अगाडि चाहिँ अक्टोबर 2017मा हारेको रहेछ, नत्र रियल म्याड्रिड एकदम कन्भिन्सिङ विन निकालिराखेको छ। रियल म्याड्रिडको समस्या के छ भन्दा रियल म्याड्रिड अलिकति गाह्रो फर्ममा छन्। लालिगामा चाहिँ दुईवटा गेम्स ड्र खेल्दै लिभरपुलसँग पनि हारे, अस्ति ओलम्पियाकोसँग पनि एकदमै टाइट गेम थियो, 4-3ले जिते।
4-4 हुनु पनि सक्थ्यो, जे पनि हुन सक्थ्यो। एम्बाप्पे र भिनिसियसको जोडी चाहिँ राम्रो जमेको थियो। र रियल म्याड्रिडको लागि एउटा ह्युज बुस्ट भनेको चाहिँ एडर मिलिटाओ, एन्टोनियो रुडिगर र मास्टनटुनो चाहिँ लगभग ठिक भइसक्यो भन्ने कुरा आएको छ। सो यी तिनवटा बेन्चमा आए पनि that is a very huge boost for us. Mastantuono चाहिँ धेरै भएको थियो, इन्जोर्ड भएको थियो, is has recovered. त्यस पछाडि एन्टोनियो रुडिगर पनि रिकभर भएर एडर मिलिटाओ पनि रिकभरी फुल्ली भएको छैन जस्तो लाग्छ मलाई चाहिँ, तर are highly likely to be called up versus Girona भनेर राखेको छ। सो अब जिरोनाको फर्म हेर्ने भने चाहिँ रियल बेटिससँग 1-1 खेलिदिएको जिरोनाले। रियल बेटिसले सायद यो गेममा रेड कार्ड खाएको हो कि जस्तो लाग्छ मलाई, एन्टोनी रेड कार्ड खायो जस्तो लाग्थ्यो। त्यहाँभन्दा अगाडि या एन्टोनी रेड कार्ड खाएको अन्तिम मिनटमा खाएको। त्यस पछाडि डिपोर्टिभो अलावेसले 1-0 हराएको थियो, 2-1 ले हारेको थियो गेटाफेसँग होइन। जिरोनाको नराम्रो फर्म अलि नराम्रो फर्मै त छैन, हेर्ने भने त उस्तै उस्तै छ। लास्ट 5 गेम्समा रियल मेड्रिडको दुईवटा ड्र, जिरोनाको पनि दुईवटा ड्र, जिरोनाको दुईवटा विन्स, रियल मेड्रिडको पनि दुईवटा विन्स, एउटा लस एउटा लस, एउटै एउटै छ फर्म चाहिँ। तर जिरोना भनेको रेलिगेसनको ठाउँमा बसेको टिमलाई अब रियल मेड्रिडले गोल त खाएको खाइ छ रियल मेड्रिडले, अलिकति डिफेन्समा इन्जुरी पनि भएर होला, तर रियल मेड्रिडले अवे फर्म राम्रो त निकालेको छैन, तर योपालि चाहिँ जित्नुपर्छ। योपालि जित्दैन भने फेरि यता बार्सिलोनाले एडभान्टेज लिन सक्छ होइन। सो रियल मेड्रिडको अरू फिक्चर्सहरू हेर्ने भने चाहिँ रियल मेड्रिड अवे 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 खेल्दै थियो यति बेला चाहिँ जिरोनासँग। अझै एउटा गेम अवे रहेछ डिसेम्बर 3 मिड विकमा एथलेटिक क्लबसँग, र बल्ल होम गेममा आउँदैछ रियल मेड्रिड भनेपछि सिटी पनि आउँदैछ। So this is a very big game for Real Madrid, किनभने उनीहरूको फर्म राम्रो चलिरहेको छैन। रियल मेड्रिडको फर्म चाहिँ ड्र ड्र भएको छ। So Real Madrid should win this game जसरी पनि, र अलिकति प्लेयरहरू पनि ब्याक हुने भइसके पछाडि that will be good. अब जाबी अलोन्सोले के ट्याक्टिक्स लाउँछ खै, जाबी अलोन्सोबाट चाहिँ धेरै कुरा गर्न मलाई मन लाग्दैन, के के खेलाउँछ के के खेलाउँछ, एक्सपेरिमेन्ट गर्छ, हुन त इन्जुरिज पनि छन् छन चाहिँ, तर दायाँ बायाँ कुरा केही थाहा छैन। रियल मेड्रिडले जित रियल मेड्रिड, त्यति हो कुरा चाहिँ। र Real Madrid Barcelona neck and neck छन् टेबलमा पनि। सो दुइटैको लागि पोइन्ट्स ड्रप गर्नु भनेको टाइटल रेसमा पछाडि पर्नु हो, त्यही भएर एकदमै important, every game is important है त। Thank you for watching. Hala Madrid.